अस्ति नै योभन्दा धेरै अगाडि तपाईँहरूलाई पनि हामीले तपाईँहरूको यो च्यानल मार्फतै हामीले भनेको थियो है, यो हाम्रो जति पनि राहत सामग्री एउटा बाँड्ने छ, यो हामीले सीमित यो टाउन एरियामा खालिमा सीमित नराखेर नियरेस्ट जति पनि हाम्रो यो गार्डन एरियामा छ जहाँ चाहिँ एकदमै अब निडी छ। जस्तै आज हामीले यहाँनिर यो जामुने गाउँ भन्छ है, भस्मे पनि भनिन्छ यसलाई, यहाँनिर 14-15 फ्यामिली छ जो चाहिँ एकदमै अब उहाँहरूलाई चाहिँ एकदमै निडी छ र उहाँहरूको चाहिँ अब रासन कार्डहरू पनि छैन है। धेरैजनाले यहाँनिर पहिलादेखि नै भन्दै थियो कि यहाँनिर एकदमै निडी छ भनेर हामीलाई लिस्ट पनि आएको थियो है। र टकभर भ्यालीमा चाहिँ हामीले अब छनौट गर्दा चाहिँ यो गाउँलाई चाहिँ एकदमै यहाँ चाहिँ अब निडीमा हेर्दा चाहिँ एकदमै ज्यादा उहाँहरू निडी छ है। र त्यसैले गर्दा आज हामीले टाउनमा छोडेर टाउनको हामीले एक दुईवटा प्रोग्रामहरू वार्डहरूलाई छोडेर चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ हामीले यहाँ टकभर भ्याली यहाँनिर यो जामुने गाउँमा दिएको छ। र यहाँनिर हामीले अहिले उहाँहरूलाई ल्याएर जस्तै हामीले यो चामल भयो, दाल भयो, आलु, प्याज, तेल, आँटा है, यो सबहरू हामीले उहाँहरूलाई सकेभर अलिकति हाम्रो एउटा सहयोग गर्ने कोसिस गरेको। उहाँहरू म्याक्सिमम् लेबर नै छ यहाँनिर, लेबर क्याटेगोरीकै छ है। उहाँहरूको त्यस्तो मतलब उहाँहरूको एभ्रिडे मतलब डेली बेसिसमा काम गर्नेहरू नै छ र उहाँहरूलाई अलिकति यहाँ सङ्कट अलिकति उहाँहरूलाई मुस्किल आउँदा नै उहाँहरूले पनि खबर पठाएर हामीले त्यो लिस्ट माग्दाखेरि उहाँहरू 15 घर रहेछ र हामीले आज यो अलिकति सामग्रीहरू उहाँहरूलाई ल्याइदिएको छ। अहिले जुन चाहिँ एउटा यो महामारी एउटा चलिरहेको छ है, यसमा चाहिँ हामीले अब कसैलाई पनि नछुटाइकन उहाँहरूलाई एउटा मद्दत गर्दैछ है। यो चाहिँ अब यस्तो समय छ है, हामीले अब एउटा मानवताको हिसाबमा एउटा ह्युमेनिटी ग्राउन्डमा हामीले सकेभर जतिजनालाई हुन्छ हामी कोसिस चाहिँ यो हेल्प गर्ने कोसिस चाहिँ गर्दैछौँ। त्यसै कारण आज हामी यहाँ आएर उहाँहरूलाई एउटा मद्दत गर्ने कोसिस गरिरहेको छौँ। यसमा चाहिँ हामीले अहिले यो middle class, upper class, lower क्लासहरू नहेरेर है जतिलाई हामी सहयोग गर्छ, किनभने अहिले समय नै यस्तो छ कि सबैलाई नै जरुरत परिरहेको छ, सबैलाई नै हर चिजको यहाँनिर आफत परि नै रहेको छ है। र त्यसले गर्दा हामीले कुनै पनि एउटा क्लासहरू नहेरेर कसैलाई पनि नछुटाएर सबैलाई नै हामीले यहाँनिर उहाँहरूलाई मद्दत गर्ने हामीले कोसिस गरि नै रहेको छौँ।
मेरो नाम सुमन राई, टकभर समष्टि तपाईँको प्रवक्ता। आज जुन प्रकारले एउटा टकभर समष्टि अधीनस्थ एउटा कोरोनाको महामारीमा पनि एउटा टाउन कमिटी हाम्रो दार्जिलिङ टाउन कमिटीको पक्षबाट एउटा जुन चाहिँ एउटा विकट स्थिति छ, यो विकट स्थितिमा यहाँको मानिसहरूले धेरै अप्ठ्यारोपनहरू झेलिरहेको छ, सामना गर्नु परिरहेको छ र यही एउटा विषयवस्तुलाई मध्यनजर राखेर आज टाउन कमिटीको पक्षबाट एउटा केही राहत सामग्री यसरी वितरण गर्न आउनुभएको छ। उहाँलाई प्रथमतः हामी स्वीकार सहितै उहाँहरूलाई हामी धन्यवाद स्वरूप उहाँहरूलाई स्वागत जनाउन चाहन्छौँ। अनि विशेष गरी मलाई एउटा टाउन कमिटीको एउटा ठुलो विचार चाहिँ यहाँनिर मैले देख्नुमा आयो। मलाई चाहिँ त्यो के हो भन्दाखेरि आज मान्छेले धेरैवटा पार्टी, धेरैवटा व्यक्ति विशेषहरूले आफू आफ्नो एउटा पार्टीको एउटा जुन चाहिँ एउटा पार्टीको एउटा कतिवटा कार्यक्रमलाई अगाडि बढाएर उनीहरूले आफ्नो पार्टीलाई फस्टाउनु अनि आफ्नो पार्टीको मात्रै एउटा नाम राख्नुलाई कतिवटा कामहरू गरिरहेको छ। तर एउटा गोर्खा जनमुक्ति मोर्चाको एउटा पहलमा मैले यहाँ देखेँ जुन चाहिँ एउटा विकट स्थिति मान्छेले झेल्न परिरहेको छ, यो स्थितिमा उहाँहरूले कुनै प्रकारको जात धर्म, ठुलो सानो, गरिब धनी केही नछुटाइकन आज एउटा विकट स्थिति आइपरेको खण्डमा उहाँहरूले एउटा मानवतावादलाई अगाडि राखेर कतिवटा काम कुरो गर्नु भइरहेको छ र यहाँको जुन चाहिँ एउटा कार्य छ यस एकदमै सराहनीय छ। हामी टकभर समष्टि एकदमै आभारी छौँ र हामी चाहन्छौँ अझै कतिवटा यो एउटा क्षेत्रहरूमा कतिवटा ठाउँहरूमा एउटा यस्तो विकट स्थितिसँग मान्छेहरू एउटा जुझ्न परिरहेको छ। त्यसले गर्दाखेरि म आशा साँच्दछु कि अन्य अन्य ठाउँहरूमा पनि जुन जुन ठाउँहरूमा मानिसहरू एकदमै एउटा यो एउटा भयावह एउटा जुन चाहिँ एउटा स्थिति छ र स्थितिलाई कतिवटा के अरे रिल्याक्सेसन या त कुनै एउटा मान्छेलाई एउटा सान्त्वना स्वरूप कतिवटा खाने पिउने जुन चाहिँ एउटा ठाउँहरू जुन चाहिँ एउटा सामग्रीहरू छ र यो सामग्रीहरू अझै यो एउटा टाउन कमिटी अनि मात्र नभएर अन्य अन्य पार्टीको व्यक्तिविशेषहरूले पनि यस्तो कुरालाई मध्यनजर राखेर अगाडि आएर एउटा मानवतावादलाई अगाडि राखेर यो एउटा स्थिति एउटा यस्तो स्थिति हो जुन स्थितिमा तपाईँ कस्तो भन्दा मान्छेले जात धर्म केही नहेरिकन आफूले एउटा मानवतावादलाई, एउटा ह्युम्यानिटीलाई बेस गरेर कतिवटा कार्यहरू गरेको चाहिँ एउटा उचित हो। र सम्पूर्ण एउटा पार्टी दलहरूलाई पनि म यही एउटा आग्रह गर्न चाहन्छु कि तपाईँहरूले कुनै पनि एउटा व्यक्ति विशेषलाई नहेरेर, कुनै एउटा पार्टी जात धर्मलाई नहेरेर तपाईँहरूले एउटा जुन चाहिँ एउटा विकट स्थितिलाई सामना गर्नु परेको एउटा जुन चाहिँ एउटा आवश्यक एउटा सामग्रीहरू, आवश्यक एउटा व्यक्तिहरू, उहाँहरूलाई तपाईँले यसरी सहयोग पुर्याइदिनुहुन्छ भन्ने म आशा राख्दछु। धन्यवाद।
नमस्कार है, म जाहिद खान है, टाउन कमिटी सेक्रेटरी। म के भन्नु चाहन्छु भने यहाँ जुन चाहिँ अहिले हामीले यो भस्मे भन्ने ठाउँ जामनीको माथि त्यहाँ हामीले एउटा आपतकालीन है त्यहाँको ठाउँबाट हामीलाई एउटा चिठी आयो, वाट्सएपद्वारा नाम आएको थियो र यो गाउँमा न कसैले पनि नपुऱ्याउनु सक्दा हामीले एउटा के लियौँ भने पनि यहाँबाट चाहिँ हामीले निचोड लिएर चाहिँ आज यहाँ पुऱ्याउनु आएको है रासिन। यहाँ अब बिचराहरू यस्तो बिच गाउँमा छ र त्यसले गर्दा हामी लिएर आएको। हामीहरू मान्छेहरू कति बिच अहिले यस्तो सिचुएसन छ कि हेर्नुहोस्, मिडल क्लास अप्पर क्लास केही भन्ने छैन। अब परिआएको ठाउँमा कतिलाई दुःख परिरहेको छ, तर बिचराहरू भन्नु पनि सक्दैन है र बोल्नु पनि सक्दैन। कति गरिबलाई अब गभर्मेन्टले पनि दिइरहेको छ, तर उहाँहरू जानु मान्दैन, जानु सक्दैन होइन, लजाउँछ। त्यस्तो नगर्नु, किनभने सबैलाई पर्ने कुरा हो यो त, हामीलाई पनि पर्ने हो, भोलि गएर कसैलाई पनि पर्नु सक्छ। यो जुन चाहिँ हामीले रासन वितरण गर्छौँ त्यो चाहिँ हामीले अब सबैलाई गरिरहेको छौँ है, कसैलाई नछुटाइ गर्नेवाला छौँ। र जो पनि छ अब निडी, उहाँहरू आएर ओपनली आएर हामीलाई राहत कोष माग्यो भने हामी दिने छौँ। यो वर्ल्ड वाइजै यस्तो चलिरहेको छ, को धनी को गरिब त्यस्तो छुट्याउने कुरै छैन। यो एउटा इकोनोमिकल प्रब्लम छ होइन इन वर्ल्डमै। त्यसले गर्दा जसलाई पनि परिआएको छ त्यसले यति बेला उयो गर्दा केही पनि हुने छैन।
निर्मल छेत्री, म गोर्खा जनमुक्ति मोर्चा टकभर समष्टिको प्रेसिडेन्ट हो। म विशेष गरेर उहाँहरूलाई हाम्रो टाउन कमिटीको जो हाम्रो दाजुहरू हुनुहुन्छ, हाम्रो जाहिद दा, कमल दाजु, हाम्रो सम्पूर्ण हाम्रो जुन टिम छ टाउनको, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि उहाँले मेरो समष्टिमा जुन विपन्न परिवारहरू थिए, आज 15 घरलाई उहाँहरूले खाद्यान्न लिएर आउनुभएको थियो र यसमा हामी म स्वयंको उपस्थितिमा अनि उहाँ 15 घरलाई हामीले खाद्यान्नहरू उनीहरूको सहयोगमा हामीले बाँडिदियौँ आज।